नमस्कार मेरो समादरणीय मित्र, विक्रम सम्वत 2079 साल भाद्र 11 गते शनिबारका दिन कुशे औशी यानि कि बुबाको मुख हेर्ने दिन, पिताको मुख हेर्ने दिन, यो पवित्र दिनमा के कस्ता कार्यहरू गर्ने त आज म यस भिडियोमा चर्चा गर्न उपस्थित भएको छु। आउनुस्, अलिकति नजिक सर्नुस्। हिन्दू संस्कारमा कुशको अत्यन्तै ठूलो महत्त्व छ। महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक भूमिका भएको पवित्र वनस्पतिका रूपमा लिइन्छ कुशलाई। तपाईलाई थाहा छ कि छैन, कुशको जराबाट विभिन्न प्रकारका औषधिहरू बनाइन्छ। परापूर्वकालमा पाठशालामा अध्ययनरत विद्यार्थीहरूलाई परीक्षा लिँदा कुशको धारिलो घाँसलाई खाली हातले काट्न लगाइन्थ्यो। यसो गर्दा कुशको धारले हात नकाटिकन जसले कुश जम्मा पार्न सक्छ उसलाई अब्बल मानिन्थ्यो। कुश वैदिक सनातन संस्कारको देवकर्म र पितृकर्म दुवैमा अनिवार्य वस्तु हो अथवा वनस्पति हो। विक्रम सम्वत 2079 सालको अथवा यस वर्षको भाद्र 11 गते शनिबारका दिन कुशे औशी परेको छ। यो वर्ष यस दिन घरमा कुश भित्र्याउने गरिन्छ। कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण, अथर्ववेद र विष्णु पुराणमा समेत वर्णन गरिएको पाइन्छ। हिन्दू धर्मको दैनिकी र संस्कारहरू अत्यन्तै वैज्ञानिक पनि छन्। गीता र वेद नै आविष्कारका जननी हुन्। आधुनिकताको खोल ओढेर सनातन संस्कार उप खिसीट्युरी गर्ने जमातले पनि अहिले सनातन संस्कार र व्यवहारिक पक्षलाई घनीभूत रूपले आत्मसात गर्न थालेका छन्। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा पनि हो। एउटा वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई विकिरणहरू माझमा राख्दा कुशले सम्पूर्ण विकिरणहरूलाई आफूबाट परावर्तित गरेको पाइयो। यस प्रकारले सनातन संस्कारमा कुशको सदा सर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यवहारिक जीवनशैली के गरेको छ, प्रस्तुत गरेको छ। त्यसैकारण कुशको अत्यन्तै ठूलो महत्त्व छ। कुशे औँसीका दिन घरमा कुश भित्र्याउन अनिवार्य छ। यसरी वैज्ञानिक रूपमा पनि सिद्ध यो अद्भुत कुशबाट बनेका औँठीहरू र अन्य सांस्कृतिक प्रयोगमा हिन्दू धर्मले प्रयोग गर्न प्रोत्साहित गर्दछ। दाहिने हातको औँलामा कुशलाई औँठीका रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणहरूलाई निस्तेज गर्ने विश्वास र विज्ञान त प्रमाणित सिद्धान्तले पनि प्रश्न पार्छ। तसर्थ कुशको महत्त्वलाई बुझेर कुशे औँसीका दिन घरमा कुश अनिवार्य भित्र्याउनुहोला अथवा यस वर्षको यो भाद्र 11 गतेका दिन घरमा कुश भित्र्याउन जरुरी छ है। र घरको मूल ढोकामा कुशलाई अनिवार्य लगाउनुहोस्। कुश ल्याएपछि घरको मूल ढोकामा राख्ने हो। यसले घरको सुरक्षा गर्छ। गलत विकिरणहरूबाट घर र परिवारको सुरक्षा गर्नुका साथै घर परिवारमा सकारात्मकताको सञ्चार गर्दछ मेरो समादरणीय मित्र कुशले। यसैगरी कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि मानिन्छ। पिताको मुख हेर्ने दिनका रूपमा पनि हामीले परापूर्वकालदेखि मनाउँदै आएका छौँ। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना र सम्मान गरियो। गुरु पूर्णिमामा गुरुको सम्झना र सम्मान गरियो भने यस दिन कुशे औँसीका दिन पिताको सम्मान, पिताको सम्झना अनि विशेष समर्पणको दिन पनि मानिन्छ। हरेक बिहान बिस्तारै जब साँझमा रूपान्तरित हुन्छ, बिहान जब बिस्तारै भएर बिस्तारै ठुलो भएर साँझमा रूपान्तरित हुन्छ है, उदायको सूर्य अस्ताउँछ भन्न खोजेको। यसरी नै मानव जीवन पनि कहिले छोरा, कहिले बाबु, कहिले बाजे, हैन, जिजु बाजेको भूमिका निर्वाह गर्ने चलन वा क्रम चलिरहन्छ यो संसारमा। चाहे जुनसुकै धर्म वा जुनसुकै सम्प्रदायको भए पनि बुबाको हात समातेर तोते बोली बोल्दै बोल्दै चालिएका लर्खरिएका पाइला अथवा ती लर्खरिएका पाइलाहरू चाल्न सिकेका सबैले हुन्छन्, चाहे जुनसुकै धर्मको किन नहोस्। बाबुको हात समातेर आफ्ना जीवनको पहिलो पाइला चाल्न सिकेका हुन्छन् सन्तानले, चाहे हिन्दू या अरू कुनै धर्मका हुन्।
र त्यसरी तोते तोते अथवा ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रो जीवन सजाउन दिनरात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा, बा अर्थात् पिता, सायद शब्दले व्याख्या गर्न सकिन्न। तिनी बुबाहरूको बुढेसकालको बलियो लाठी बन्नलाई हामीमध्ये धेरैले कडा परिश्रम पनि गरिसकेका छौँ होला, कतिले कोसिस गरिरहेका होला। जे होस्, आमा बाबा नै यस जगतका देख्न सकिने भगवान हुन्, माता पिता नै यो संसारमा देख्न सकिने भगवान हुन्। यस दिनमा यो संसारका सम्पूर्ण पिताहरूलाई सम्झना गर्दै हामी पनि कोटी कोटी नमन गरौँ। सन्तान ठुला होलान्, कमाई गर्लान् र आफूलाई सुखले राख्लान्, आफूले पुरा गर्न नसकेका अपुरा रहरहरू पुरा गरिदेलान् भन्ने अपेक्षा प्रत्येक बाबुले राखेका हुन्छन्, प्रत्येक पिताले राखेका हुन्छन्। मेरो प्यारे महोदय, सानोमा आफूले थाङ्ना धोएर कोखाई कोखाई गरेर खुवाएर, रुँदा फकाएर, माया गरेर हुर्काएको छोराछोरीले पछि हुर्किएर आफूलाई मिठो पोसिलो खुवाउलान्, सुखसँग राख्लान् भन्ने आशा हुन्छ। एउटा सामान्य मानव जीवनको आधा हिस्सा राम्रो छोराछोरी बन्ने उत्कृष्ट चाहना र आधा हिस्सा राम्रो आमा बाबु बन्ने अभ्यासमै बित्छ। तसर्थ कर्तव्यको यो जीवन स्वरूपमा बुबा आमाको महत्त्व धेरै हुन्छ। एउटा बच्चाले सफा र फोहोर जान्दैन, लगाएको लुगामै दिशा पिसाब गरिदिन्छ। ती सबै फोहोरहरूलाई पन्छाउँदै सफा गर्दै माता पिताले छोराछोरीलाई सफा र न्यानो राख्छन् र त्यसरी हुर्केको बच्चाले भविष्यमा ठुलो भएर आफ्ना माता पिताको ख्याल राख्छ, माया दिन्छ अनि सम्मान दिन्छ। तर यदि सन्तानले त्यसो गरेन भने माता पिताको मनमा कति चोट पर्ला, कति दुःख पर्ला, कति चोट लाग्ला त्यो हृदयमा। एकपटक सोच्नुहोस् त, त्यो पिताको ठाउँमा तपाईँ बसेर एकैछिन सोच्नुहोस् त। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई एकदमै सहज र सरल तरिकाले व्याख्या गरिदिएको छ। हाम्रा माता पिताप्रतिको जिम्मेवारी हामीले उहाँहरूको हामीप्रतिको लगाव र प्रेमले झन प्रगाढ बनाउँछ। कुशे औँसीका दिन पिताको भौतिक उपस्थिति हुने छोराछोरीहरूले उहाँको मुख हेरेर मिठाई, फलफुल, कपडा आदि उपहार दिने, उहाँहरूका इच्छा के छ, रहर के छ, त्यो रहर पुरा गरिदिने र परदेशमा हुने छोराछोरीले फोनबाटै भए पनि, मेसेन्जर, भिडियो विभिन्न माध्यमहरूबाट जोडिएर भए पनि आफ्ना पिताहरूलाई सम्झना गर्ने, सम्मान गर्ने, कुराकानी गर्ने, अपनत्व साट्ने, प्रेम बाँड्ने, सम्मान गर्ने। भौतिक रूपमा अस्त भइसकेका पितालाई छोराछोरीले तस्बिर हेरेर अथवा विभिन्न शक्तिपीठ देवालयहरूमा गएर, खास गरी गोकर्णेश्वर महादेव, रसुवाको बोत्रावती, तनहुको देवघाट, विष्णु पादुका, सुनसरीको बराहा क्षेत्र लगायतका विभिन्न पवित्र तीर्थस्थलहरूमा पुगेर स्नान गरेर पितृहरूको नाममा श्राद्ध गरी, तर्पण दिई, सिधा दान गरी आध्यात्मिक चिन्तन गर्ने गरिन्छ। आफ्ना पिताको सम्झनामा सम्झना गरिन्छ। हरेक धर्ममा आफ्नै चलन छ, तर चलन जेसुकै भए पनि बुबाप्रतिको, पिताप्रतिको आदर सत्कार र सामिप्यताको गुणगान हरेक आयामबाट यस जगतका सम्पूर्ण धर्म सम्प्रदायले गरेकै छ। हामी आफ्ना बुबा आमाको भौतिक, जैविक, भावनात्मक अनि सपनाका अंशहरूलाई अथवा ती अंशहरूका सिवाय अरू केही पनि होइनौँ। हामी बगेको रगत, हामीमा बगेको रगत, अडेको संस्कार र गढेका सपनाहरू हाम्रा माता पिताबाट धेरै नै नजिक हुन्छन्। ती सपना र सम्भावनाका प्रदायक जीवन सृष्टिकर्ता चराचर जगतका सम्पूर्ण आदर्श बुबाहरूलाई धेरै धेरै श्रद्धा छ, धेरै धेरै सम्झना छ। बढ्दो आधुनिकतासँगै बुबा आमाहरूलाई वृद्धाश्रममा राख्ने, समय र स्रोतका अभावमा हेला गर्ने अनि झर्को फर्को मान्ने चलनहरू बढेर गइरहेको छ। तर बुबालाई हेला गर्ने र चित्त दुखाउने कर्म यो संसारलाई कुनै पनि हालतमा मान्ने छैन, कुनै पनि हालतमा स्वीकार्य छँदै छैन। हरेक सन्तानले बुझ्नुपर्छ कि म पनि पिता हुन्छु, म पनि माता हुन्छु, मलाई पनि पिता बन्नु छ, म पनि पिता बन्छु, यो कुरा जान्नुपर्छ। हामी पनि एक दिन बुबा बन्छौँ, हामी पनि एक दिन आमा बन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। तसर्थ हामीले जे गर्छौँ त्यही नै हामीले हाम्रा भावी सन्ततिबाट पछि प्राप्त गर्छौँ।
हामीले हाम्रा मातापितालाई जे गर्छौँ त्यही हाम्रा सन्तानबाट हामीले प्राप्त गर्ने हो। तसर्थ अबको नयाँ पुस्ताहरूमा पनि पितृमोहको भावना अझै प्रगाढ पार्न आजका पुस्ताले पितृप्रतिको दायित्व पुरा गर्नुपर्ने महत्त्व र आवश्यकता झन्झन बढेर गएको छ। पिताको अर्थात् बुबाको माया सम्मान गर्न धर्मले पक्कै पनि बाँधेको छैन, कतै कुनै ठाउँबाट समयले छेकेको छैन अनि भूगोलले स्नेह र सम्झनालाई कैद गर्न कहिल्यै पनि सक्दैन। हिउँको कठ्याङ्ग्रिदो चिसो ठन्डीमा, हावा र हुरी बतासमा, मरुभूमिको गर्मीमा, समुद्रको तटमा जहाँ हुनुहुन्छ आफ्नै सङ्घर्षमा त हुनुहुन्छ नि हैन। जहाँ भए पनि आफूलाई जन्म दिने बुबालाई, आफूलाई जन्म दिने पितालाई सम्झेर खुसी साथ स्मरण गरौँ, उहाँले देखाएको मार्गलाई अनुसरण गरौँ। जीवित हुनुहुन्छ भने उहाँको भरपूर सम्मानमा कुनै पनि कुराको कमी नराखौँ र आफूले आफ्नो पितालाई सम्मान र माया गरेको कुरा आफ्ना नयाँ पुस्तालाई जानकारी दिउँ, आफ्ना छोराछोरीलाई दिउँ, आफ्ना सन्तान दर सन्तानलाई दिउँ। एकपटक आफ्नो बाल्यकाल सम्झिनुहोस् त तपाईँले, कस्तो आनन्द आउँछ। किनकि बोझ बोक्ने त्यति बेला को थियो? बुबा हुनुहुन्थ्यो नि त। सबै बोझ कसले बोकिदिन्थ्यो? बुबाले बोकिदिनुहुन्थ्यो नि त। त्यसैले आज त्यो बाल्यकाल सम्झना गर्दा मात्रै कस्तो खुसी लाग्छ। सामाजिकीकरण, सभ्यता र संस्कारको यो चक्रमा मान्छे कहिले अभिभावक हुन्छ। असल छोराछोरी र असल बुबा आमा बन्न सकौँ। सबैलाई यस दिनको यो विशेष पर्वको यस विशेष अवसरमा मुरी मुरी शुभकामनाका शब्दगुच्छाहरू तपाईलाई अर्पण गर्छु। सुखेन भवन्तु ते।